एसईमा कति जिपिए आयो र?
3.8।
3.9।
मेरो 3.82 GPA थियो।
3.86।
अनि ए प्लस नआउने भनेको?
नेपाली र सामाजिक।
नेपाली हो दाइ।
नेपाली र सोसल मात्रै हो।
नेपाली र सामाजिक।
सो बेसिकली एसईमा ए प्लस नआउने भनेकै सोसल र नेपाली हो, बट त्यसमा पनि लाउन सकिन्छ। र नेपालीमा ल्याउनको लागि केही कुराहरू ध्यान दिनुपर्नेछ। एट फर्स्ट हामीले क्लिन ह्यान्ड राइटिङ, सफा ह्यान्ड राइटिङ हुनु पर्यो, साथमा शुद्ध लेखाइ, हामीले जे लेखिरहेछौँ पुरै शुद्ध हुनु पर्यो। त्यसको साथसाथै हामीले राइटिङ स्पिड पनि मेन्टेन गर्नु पर्यो, कुन क्वेसन कति टाइममा सकाउने, कति टाइम दिने, कसरी म्यानेज गर्ने, सब गर्नु पर्यो। त्यसको साथसाथै प्रोपर अन्डरलाइन, हामीले सबै लेखेपछि सकाएर एउटा प्रोपर अन्डरलाइन गर्नु पर्यो, जुन कि हरेक एन्सरलाई प्रोपरली हेराउन सक्ने हुनु पर्यो। साथमा don't make the paper messy, पेपरलाई चाहिँ फोहोर बनाउनु परेन, पुरै क्लियर लेख्नु पर्यो, क्लिन लेख्नु पर्यो, रिपिट गरेको हुनु परेन। सो नेपालीमा हाम्रो चाहिँ एक नम्बरमा 0.5 मार्कको चारवटा जोडा मिलाउने आउँछ, अल टुगेदर 2 मार्कको, जुन कि मैले एउटा यहाँ सिम्पल राखेको छु। जस्तै कि सञ्जीवनी भनेको अमृत बुत्ती, अनवरत लगातार, मुहान उद्गमस्थल, निसाफ अदालती निर्णय। यसरी हामीले मिलाउन सक्यौँ भने ठ्याक्कै हामीले 2 मार्क पाउनेछौँ। त्यस्तै 2 नम्बरमा हेर्दाखेरि हामीसँग चारवटा खाली ठाउँ भर्ने आउँछ, जुनमा आउने भनेको पर्यायवाची, विपरीतार्थी, अनेकार्थी र श्रुति सभिनार्थी, त्यसको साथसाथै लघुतावाची वा सिङ्गो शब्द, योबाट चारवटा आउनेछ। जस्तै कि मैले एउटा बनाएर सिम्पल राखेको छु, जस्तै तिर्खाको पर्यायवाची शब्द भनेको प्यास हो, त्यस्तै धनीको विपरीतार्थी शब्द गरिब, रहरको रहर अनेकार्थी शब्द हो, लोटाको लघुतावाची शब्द लोटी हो। त्यसपछि हामीले जब 3 नम्बरमा जान्छौँ, हामीले उखान र टुक्काबाट कुनै एउटा छान्नु पर्नेछ र अनुकरणात्मक र प्राविधिक शब्दबाट पनि एउटा छान्नु पर्नेछ, जसलाई हामीले वाक्यमा प्रयोग गरेर हेराउनु पर्छ। अब 4 को कमा जाँदाखेरि त्यहाँ हामीलाई चार चारवटा अप्सन दिएको हुन्छ अनि शुद्ध शब्द पहिचान गर्नुपर्ने हुन्छ। त्यहाँ कसैले के के मिस्टेक गर्छ भने चारटै अप्सन सारेर टिक लगाइदिने, गोलो लगाइदिने, त्यो गल्ती हामीले चाहिँ गर्नु छैन। जुन सही छ त्यो मात्र लेख्ने, बस सिद्धियो। जस्तै कि यहाँ मैले शुद्ध शब्दको रूपमा लिएछु, कमा परीक्षा र खमा वातावरण। त्यस्तै 4 को खमा हेर्दाखेरि हामीले शुद्ध वाक्य बनाउनु पर्ने हुन्छ, जसमा हामीले ह्रस्व, दीर्घ, लेख्य चिन्हबाट एउटा एउटा गरी 3वटा र पदयोग र पदवियोगबाट एउटा आउँछ। अनि एउटा मिलाउनु पर्ने यस्तै भनेको चारवटा हुन्छ मिस्टेक, जसलाई हामीले सच्याउनु पर्ने र चारटै सच्याउन सक्यो भने हामीले यहाँ पनि 2/2 स्कोर गर्न सक्छौँ। त्यस 5 नम्बरमा हाम्रो आउने चाहिँ भनेको पदवर्ग हो। पदवर्गमा नाम, सर्वनाम, विशेषण र क्रियापदबाट एउटा एउटा गरी चारवटा प्रश्न र अव्यय, जुनमा नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, निपात र संयोजक पर्छ, त्यसबाट दुईवटा आउने हो। यसै गरी यसमा 3 मार्कको आउँछ। मानव नामपद, गरेको छ क्रियापद, भनेर संयोजक, त निपात, हाम्रो विशेषण, त सर्वनाम। यसरी नै हामीले टेबल बनाएर हाल्न सक्यौँ भने यो अझै राम्रो देखिन्छ र त्यहाँ मार्क काट्ने 0.5 पनि चान्स हुँदैन। त्यस्तै 6 को कमा जाँदाखेरि त्यहाँ हामीले दुईटा उपसर्ग र प्रत्यय लागेर बनेको शब्दहरू चुज गर्नुपर्ने हुन्छ र त्यो कसरी बनेको छ त्यो निर्माण प्रक्रिया पनि हामीले हेराउनु पर्ने हुन्छ। त्यसको लागि हामीले एउटा टेबल युज गर्छौँ जुन कि राम्रो देखिन्छ। त्यसको लागि पहिला मैले के गरेको छु भने उपसर्ग व्युत्पन्न शब्द र निर्माण प्रक्रियाको लागि एउटा टेबल बनाएको छु। टेबलमा यता मैले शब्दहरू चुज गरेको छु, प्रक्रिया, सुकर्म र त्यसको निर्माण प्रक्रिया उता हेराएको छु, प्र प्लस क्रिया, सु प्लस कर्म। त्यस्तै हेर्दाखेरि प्रत्यय व्युत्पन्न शब्द र निर्माण प्रक्रिया, यसमा भयो घरेलु, घर प्लस एलु, खर्चालु, खर्च प्लस आलु। यसरी हामीले लेख्न सक्यौँ भने हामीलाई पुरै एक्ज्याक्ट मार्क भेट्छ। त्यस्तै हामीले 7 नम्बरमा जाँदाखेरि हाम्रो आउने भनेको कालबाट हो, जुनमा हामीले पक्ष परिवर्तन गर्नुपर्ने हुन्छ र त्यहाँ त्यसलाई एक्ज्याक्ट जे हुन्छ त्यही बनाएर लेखिदिने अनि त्यहाँ 2/2 पाउनेछौँ। त्यस्तै 8 नम्बरमा आउने भनेको दुईटा प्रश्न हुन्छ, त्यसबाट हामीले एउटा गर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ कुनै भावको फरक फरक क्रिया प्रयोग गरी 4 वाक्य लेख्ने, या त लिङ्ग, वचन, पुरुष, आदर यो चारटैबाट एउटा कुनै परिवर्तन गर्नको लागि दिएको हुन्छ र यहाँबाट पनि हामीले 2 मार्क ल्याउन सक्छौँ। त्यस्तै 9 नम्बरमा जाँदाखेरि यहाँ पनि व्याकरणकै हुन्छ अनि यो पनि 4 मार्कमा। पहिलोमा आउने भनेको वाक्य संश्लेषण वा विश्लेषणबाट एउटा, त्यसपछि वाच्यबाट एउटा, प्रेरणार्थक र कथन, यो चारटै गरी चारटैबाट परिवर्तन गर्नेखेरि आउँछ। त्यसमा हामीले क्वेसन सार्ने गल्ती गर्दैनौँ, सबैको जे एन्सर हुन्छ ठ्याक्कै त्यही लेखिदिने हो, सक्यो। यहाँबाट पनि 4 मार्क हामीले सजिलै ल्याउन सक्छौँ। त्यसपछि 10 नम्बरमा हाम्रो एउटा सिन अनुच्छेद आउँछ, भनेको हामीले पढेकै हाम्रो किताबबाटै समावेश भएको एउटा अनुच्छेद आउँछ, जुनमा पहिलोमा करण र अकरण परिवर्तन, दोस्रोमा कारक र विभक्ति छुट्याउनु पर्ने, त्यसपछि उद्देश्य र विधेय पहिचान र अन्तिममा वाक्य परिवर्तन, जुनमा संयुक्त वाक्य, मिश्र वाक्य, सरल वाक्यमा परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँबाट पनि हामीले 4 मार्क सजिलै ल्याउन सक्छौँ। र 1 देखि 10 सम्म गर्नको लागि हामीले समय भनेको टोटल 40 मिनटभन्दा बढी दिनु परेन, म्याक्सिमम भनेको हाम्रो 40 मिनट हो। 11 नम्बरमा जाँदाखेरि हाम्रो एउटा अनसिन प्यासेज आउँछ, जुनमा 4वटा प्रश्न हुन्छ र हरेकको उत्तर लेख्नुपर्ने हुन्छ। हरेकको उत्तर भनेको हामीले एक वाक्यमा लेख्ने, सटिक लेख्ने र त्यसको लागि कुल समय भनेको हामीले 10 मिनटभन्दा बढी दिनु परेन। 12 नम्बरमा हाम्रो कथा र जीवनीबाट एउटा दिएको हुन्छ र वाद विवाद, संवाद र मनोवादबाट एउटा दिएको हुन्छ र त्यो दुईटै अप्सनबाट कुनै हामीले एउटा गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि हामीले संवाद छ भने ठिक छ, 1.5 पेज त जाने, त्यो पुरै मिलाएर लेख्नु पर्यो, कन्भर्सेसन भयो। अनि अर्को छ भने कथा छ, जीवनी छ, वाद विवाद छ, मनोवाद छ, योहरू छ भने हामीले 1.25 पेज जति जानु पर्यो। त्यसको लागि हामीले समय भनेको कुल 10 मिनट राख्नु पर्यो र यहाँबाट 4 मार्कको भएको कारण हामीले म्याक्सिमम पाउन सक्ने भनेको 3.5 हो। त्यस्तै 13 नम्बरमा जाँदाखेरि एउटा चिठी लेखन हुन्छ, अर्को समाचार, विज्ञापन र निमन्त्रणाबाट एउटा, र हामीले गर्नुपर्ने भनेको एउटा। अनि यसमा के गर्नुपर्ने हुन्छ, हामीले जे पनि बनायो भने सकेसम्म राम्रो भनेको आकर्षित खाले हुनु पर्यो कि टिचरले हेर्ने बित्तिकै लाग्छ आहा कति राम्रो चिटिक्क परेर लेखेको, उस्तै हुनु पर्यो। अनि त्यो 1 देखि 1.25 पेजसम्म लेख्न सकिन्छ। अनि यसमा पाउन सक्ने भनेको 3.5 हो। अनि समय राख्ने भनेको 10 मिनट। त्यस्तै हामीले 14 नम्बरमा बुढा टिपोट आउँछ 2 मार्कमा, अनि 15 नम्बरमा सारांश लेखन। बुढा टिपोट गर्दाखेरि 14 नम्बरमा हामीले जुन पनि बुढा टिपोट गर्दा 1.5 लाइनभन्दा ठुलो नलेख्दा नै राम्रो, 1 लाइनको लेख्ने या 1.5 त्योभन्दा बढी नजानु नै राम्रो मानिन्छ। त्यस्तै 15 नम्बरमा हामीले अनुच्छेद पढेर एउटा शीर्षक दिने अनि एक तृतीयांशमा सारांश लेख्ने। बुढा टिपोट भनेको त्यो आधी पेज जाने भयो र सारांश लेखन भनेको त्यो पनि आधी पेज जाने भयो। कुल भनेको 14 15 मिलाएर एक पेज जान्छ। अनि यो टोटल 2 + 3 गरेर 5 मार्कको भयो, जुनबाट हामीले म्याक्सिमम 4.5 सजिलै पाउन सक्छौँ। र यसको लागि हामीले समय दिनुपर्ने भनेको 14 र 15 को लागि 15 मिनट। त्यस्तै गरी प्रश्न नम्बर 16 मा हामीलाई दुईटा अनुच्छेद दिएको हुन्छ, जसको तलमा दुई दुईवटा प्रश्न हुन्छ। टोटल प्रश्न भने 4वटा र सबै दुई दुई मार्कको हुन्छ। त्यहाँ हामीले हरेक प्रश्नको उत्तर 6-6 वाक्यमा लेख्नु पर्यो। पहिलो वाक्यमा हामीले एक्ज्याक्ट जे सटिक एन्सर छ त्यही लेखिदिने, त्यसपछिको वाक्यमा त्योसँग सम्बन्धित वा पहिलो वाक्यको उत्तरलाई विस्तार गर्ने कुराहरू लेख्ने। अनि त्यस्तै दुईटा अनुच्छेद हुन्छ, दुई दुईवटा प्रश्न, टोटल जाने भनेको 1 + 1 2 पेज जान्छ, 4वटा उत्तर। अनि यसमा हामीले समय दिने भनेको टोटल 10 + 10 20 मिनट हो। त्यस्तै 17 नम्बरमा आउने भनेको तार्किक उत्तर हो। 4 मार्कमा तार्किक उत्तर आउँछ, जसलाई हामीले के गर्छौँ भने 3 अनुच्छेदमा लेख्छौँ। 3 अनुच्छेदको लागि पहिलो अनुच्छेदमा हामीले परिचय, दोस्रोमा आफ्नो तर्क र कारण, त्यो तार्किक उत्तरमा आफ्नै भ्यू पोइन्ट दिनुपर्ने हो, तिमीलाई कस्तो लाग्यो र किन, यो दुवै कुरा लेख्नु त्यहाँ जरुरी हुन्छ। र अन्त्यमा तेस्रो अनुच्छेदमा हामीले निष्कर्ष लेख्छौँ र यो टोटल 1.2 पेजसम्म लेख्नु पर्यो र समय भनेको 10 मिनट राख्नु पर्यो। साथसाथै यहाँबाट हामीले 3.5 सजिलै पाउन सक्छौँ। अब 18 नम्बरमा आउने भनेको हामीले व्याख्या गर्नुपर्ने हुन्छ। हामीलाई दुईटा प्रश्न दिएको हुन्छ, जसबाट हामीले एउटाको व्याख्या गर्नुपर्ने हुन्छ। कुनै एउटाको व्याख्या गर्दाखेरि हामीले 3 स्टेपमा लेख्नेछौँ, 3 अनुच्छेदमा लेख्नेछौँ। पहिलो अनुच्छेदमा चाहिँ परिचय, दोस्रोमा त्यो व्याख्याको विषयवस्तुलाई प्रष्ट रूपमा व्याख्या गर्नेछौँ र तेस्रोमा निष्कर्ष, तेस्रो अनुच्छेदमा। त्यस्तै यसको लागि हामीले 1.25 पेज जति दिनु पर्यो र समय भनेको कुल 10 मिनट नै दिनु पर्यो र यसबाट हामीले पाउन सक्ने भनेको 3.5 मार्क्स सजिलै पाउन सक्छौँ। त्यस्तै 19 नम्बरमा भनेको हामीलाई समीक्षात्मक उत्तर आउँछ। समीक्षात्मक उत्तरमा हामीले दुईटा फरक फरक विधाबाट प्रश्न हुन्छ, जुनबाट हामीले एउटा गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले 5 अनुच्छेदमा लेख्नेछौँ। पहिलो अनुच्छेदमा परिचय, दोस्रो, तेस्रो र चौथोमा हामीले उत्तरलाई व्याख्या गर्नेछौँ, पुरै प्रष्ट रूपमा विषयवस्तुलाई खुलस्त पार्नेछौँ र पाँचौँ अनुच्छेदमा चाहिँ हामीले निष्कर्ष लेख्नेछौँ।
यसलाई कम्तीमा 2 पेज चाहिँ लेख्नु पर्यो र समय भनेको 20 मिनट दिँदा मिल्छ। यसबाट पनि हामीले 6.5 जति पाउन सक्छौँ। अन्त्य 20 नम्बरमा हामीलाई निबन्ध लेख्नुपर्ने हुन्छ, जुनमा हामीलाई दुईटा वस्तुपरक निबन्ध र एउटा आत्मपरक दिएको हुन्छ, त्यसबाट एउटा लेख्ने, जसलाई हामीले 5 अनुच्छेदमा लेख्दा चाहिँ राम्रो। पहिलोमा परिचय, दोस्रो, तेस्रो, चौथोमा विषयवस्तु र पाँचौमा निष्कर्ष। यो कम्तीमा 2.25 पेज जति लेख्नु पर्यो र यसको लागि समय भनेको 25 मिनट राख्दा मिल्छ। यहाँबाट पनि हामीले 6.5 सजिलै ल्याउन सक्छौँ। अब हामीले एकैचोटि समय हेऱ्यौँ भने हामीले 1 देखि 10 नम्बरसम्म 40 मिनट दिनु पर्यो, 12 र 13लाई 10-10 मिनट गरी टोटल 30 मिनट र 14, 15 जुनमा बुढा टिपोट र सारांश हुन्छ त्यसलाई 15 मिनट, 16 नम्बरमा दुईटा अनुच्छेदको उत्तर लेख्नुपर्ने हुन्छ, दुवैलाई मिलाएर 20 मिनट र 17, 18मा 10-10 मिनट गरी 20 मिनट, त्यस्तै 19 नम्बरमा 20 मिनट दिनेछौँ र 20 नम्बरमा 25 मिनट। यसरी पुरै समय जोड्यो भने हाम्रो 2 घन्टा 50 मिनटमा सजिलै सकाउन सक्छौँ। हामीले चाहे जति लेखेर पनि 2 घन्टा 50 मिनटमा सकिन्छ र बाँकीको 10 मिनट भनेको हामीले व्याकरणलाई रिचेकिङ गर्ने हो, साथसाथै अन्डरलाइनमा खर्चिनु पर्ने हो। त्यस्तै हामीले ल्याउन सक्ने अङ्क भनेको 1 देखि 10 सम्म व्याकरण हुन्छ, जहाँबाट हामीले पुरै 28 बाई 28 मार्क ल्याउन सक्छौँ। त्यस्तै 11 नम्बरमा अनुच्छेदबाट 4वटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ, त्यहाँबाट हामीले 4 ल्याउन सक्छौँ। 12 नम्बरबाट पनि त्यहाँ हामीले कथा लेख्छौँ वा जीवनी लेख्छौँ, जे पनि लेखे पनि त्यहाँबाट 3.5 मार्क सजिलै ल्याउन सकिन्छ। त्यस्तै 13 नम्बरबाट 3.5 मार्क, 14 नम्बरमा बुढा टिपोटबाट 2 मार्क, 15 नम्बरमा सारांशबाट 2.5 मार्क, 16 नम्बरमा दुईटा अनुच्छेदबाट 4वटा प्रश्नको उत्तर लेख्दाखेरि 7 मार्क जति ल्याउन सक्छौँ। 17 नम्बरमा तार्किकबाट 3.5, 18मा व्याख्याबाट 3.5, 19मा समीक्षात्मकबाट 6.5 र 20मा निबन्धबाट 6.5 गरी हामीले 70.5 मार्क्स सजिलै ल्याउन सक्छौँ।